नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। अहिले हामी झापाको दमक 3 स्थित यो डिपुभन्दा केही भित्रपट्टि यो एकजना बालक टिकाराम धिमाल भनेर चिनिने, उहाँलाई भुइँकटर नामले पनि चिनिन्छ। उहाँको अहिले यो घर निर्माण सुरु भएको छ र आज हामी यो घर निर्माणका बारेमा घर निर्माण समितिका संयोजक एवं आर्थिक समितिका पनि संयोजक पूर्ण वाइवासँग केही कुराकानी गर्न लाग्छौँ। सर्वप्रथम पूर्ण सरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ पूर्वी नेपाल टिभीमा।
धन्यवाद सरोज भाइ, पूर्वी नेपाल टिभीका सञ्चालक, यहाँ आइदिनु भयो र केही कुरो संसारमाझ नेपालीहरूको माझ पुर्याउन पक्कै पनि आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम तपाईँ यो भुइँकटर भाइ जो एउटा विपन्न अवस्थामा हिजो एउटा तिरपाल टाँगेर बसिरहेका थिए, आज यो एउटा 3 कोठाको एउटा पक्की घर निर्माण गर्न लागिरहनु भएको छ। सर्वप्रथम एउटा टिकाराम धिमाल र उसको परिवारको परिचय अलिकति थोरै बताइदिनुहोस् न।
कुरो टिकाराम धिमालको भुइँकटरेको परिचय चाहिँ उहाँ जातमा धिमाल हुनुहुँदो रहेछ। पहिले नैदेखि जग्गा जमिन नभएर उहाँ भुइँकटरेको बुवा रोगी पनि, आमा पनि अलिक अशक्त, अपाङ्ग जस्तो अलिक रोगी उहाँ पनि। र भुइँकटरे भाइ अशोक दर्जीले गाउँदाखेरि सँगै रातो दिन सँगै हिँडेर अशोक दर्जीले गीत गाउने, भुइँकटरेले चाहिँ पैसा सङ्कलन गर्ने, भरे बेलुका बाँडेर ल्याउने, सँगै खाने सँगै सुत्ने रहेछ। त्यसमा अशाेक दर्जीको घर निर्माण समितिको संयोजक रहेर काम गर्दै जाँदाखेरि उहाँको घर भुइँकटरेको घर पनि नजिकै रहेछ। त्यहाँका स्थानीय साथीभाइले जनताले के भन्यो भने, पूर्ण दाइ यहाँ पनि अति गरिब छ, अति विपन्न छ, यिनीहरू साह्रो दुःख पाएका छन्, यसको लागि पनि केही गरिदिनु भनेर पटक पटक भने। हामीले मिडियामा पनि मिडियाहरूलाई पनि लगेर देखायौँ। तर त्यतिखेर हाम्रो भुइँकटरे भाइ अशोक भाइको घर निर्माण हुँदै थियो र जब अशाेक दर्जीको घर निर्माण अन्तिम चरणमा पुगेपछि लु अब यसको पनि केही गर्नुपर्छ भन्ने हामीले सोच राख्यौँ र सबैले अनुरोध गरे। अनुरोध गर्दाखेरि र हामीले जति पनि भिडियो देखाउँदाखेरि त्यसको पनि घर बनाउनुपर्छ भन्ने नेपाली मन नेपाली विचार भएर स्वदेश तथा विदेशीहरूले हामी सघाउँछौँ भन्ने वचनहरू दिनुभयो। त्यसो हुँदाखेरि ल नि त अब यसको अशोकको पनि अन्तिम चरणमा गयो भने अब यसलाई पनि हजुरहरू सहयोग गर्नुहुन्छ भने हामी पनि नेपालमा बसेर पक्कै पनि उहाँको लागि सहयोग गर्छौँ, केही गर्न नसके पनि हात दिन सक्छौँ भनेर हामीले वचन गरेपछि उहाँहरूले भोलि पर्सिपल्ट नै एकजना अब नाम पहिलो नाम त लिनै पर्छ, नैना प्रसाद आचार्यज्यूले युएसएबाट 5,700 कति पठाउनु भयो, ए सरी 10,700। त्यसको पर्सिपल्ट उहाँका काका देवी आचार्यज्यूले फेरि 10,700 कति, अहिले मैले बिर्सेँ, यहाँ हाम्रो अपडेटमा छ, उहाँले पठाउनु। पर्सिपल्ट मिना कार्कीज्यूले काठमाडौँबाट पठाइदिनु भयो। यसरी नै जुट्दै गयो, जुट्दै जाँदाखेरि आज हाम्रो आर्थिक समितिमा 10,24,000 जम्मा भएको छ। त्यसमा हामीले जग्गालाई 5,25,000 तिर्न पर्ने हो, त्यसमा हामीले 2 लाख रुपियाँ बैना दिएका छौँ। जग्गा पास गर्न बाँकी छ। र अब हामीसँग अहिलेको आर्थिक समितिमा जम्मा भएको रकम सबै ब्याङ्कमा छ। ब्याङ्कमा हुँदाखेरि हामीले हाम्रो जग्गा बाहेक करिब करिब 5 लाख मात्रै पैसा रहेको छ। यो 5 लाखमा एउटा किनभने हजुरहरूकै अब आँटले, हजुरहरूकै मनले, हाम्रो मनले गर्दाखेरि हामीले 5 लाखमा यो घर सुरु गरेका छौँ। करिब करिब यो घर 3 कोठा त भन्यो, तर पछाडि फेरि किचन बनाउनै पर्ने अवस्था आयो, टोयलेट बनाउनै पर्ने अवस्था आयो। गर्दाखेरि 5 लाखले घर पक्कै पनि नबन्ने हुँदाखेरि जति पनि यस भिडियोलाई हेर्ने महानुभावहरूलाई यो भिडियो सकेसम्म सबैतिर सेयर गरिदिनु होला भन्न चाहन्छु। किनकि
अब यो तपाईँको यो घर बनिरहेछ, हिजोदेखि तपाईँले घर निर्माण सुरु गर्नुभयो, 3 कोठाको घर भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
यो घर निर्माणमा चाहिँ कुल रकम तपाईँहरूले अब जग्गा पनि खरिद गर्नुभएको थियो होइन, जग्गा कतिमा खरिद गर्नुभयो, कति छ होइन, अनि यो घर चाहिँ निर्माण कतिमा सम्पन्न गर्ने लक्ष्य छ?
हजुर हजुर हजुर। होइन, हाम्रो घर जग्गा पहिले हामीले जग्गा सस्तो भेटेका थियौँ भने हामीले 10 लाख, कम्तीमा 10 लाख भनेका थियौँ, तर त्यसले सम्भव नहुँदो रहेछ। यो जग्गा पनि महँगो पर्न गयो। अब यो किनभने 16-17 लाखमा यो एरियामा बेचेको जग्गा रहेछ कट्ठाको, र 15 लाखमा बन्दोबस्त गरियो। र दातालाई नै जुन जग्गा बिक्री गर्नेलाई नै हामीले 3 धुर मागियो, 3 धुर माग्दाखेरि 7 धुरको पैसा हामीले तिर्न पर्यो। 7 धुरको 5,25,000 तिर्न पर्छ। त्यो हुँदाखेरि अब हामीसँग त्यही अघि पनि भनिसकेँ, 5 लाख जति पैसा छ। 5 लाखले अब हामीले सुरु गरेका छौँ। अब सुरु गर्दाखेरि अब सबै कुरो सुरु गर्दाखेरि अब हामीले जति पनि सहयोगी मनहरूको आँटले मनले गर्दाखेरि हामीले सुरु गरेका छौँ। पक्कै पनि अब हामी सक्सेस हुन्छौँ होला। केही भएन भने हामी अब यो घर भने मात्रै 3 कोठा, तर उही अशाेक दर्जीकै समान हुने रहेछ। तर अलिकति हामीले कस्तो छ भने एउटा रड दिएर घर बनाउने योजना गरेका छौँ, त्यति मात्रै फरक हो। लिन्डर जस्तो आरसिसी हुँदैन यो घर, इँटाको गाह्रो लाग्छ, सिङ्गल रड लाग्छ, माथि टिन लाउने योजना छ। त्यसो गर्दाखेरि घरलाई पनि 8-9 लाख चाहिँ पर्छ कि भन्ने हाम्रो सोच हो अहिले गर्दै जाँदा,
यो तपाईँहरूको घर 8-9 लाखमा सम्पन्न हुन्छ भन्ने तपाईँहरूको लक्ष्य हो।
लक्ष्य हो। हजुर
यो अब घर बनिरहेछ। हिजोको दिनमा अत्यन्तै विपन्न अवस्थामा रहनुभएको यो भुइँकटरको परिवार हामीले पनि यो भिडियो मार्फत पनि यस अगाडि देखाइसकेका थियौँ।
हजुर हजुर
एउटा तिरपाल टाँगेर बसिरहेको अवस्था थियो र यहाँसम्म ल्याउनका लागि चाहिँ अहिलेसम्म तपाईँहरूलाई कति जति सहयोग प्राप्त भइसक्यो?
हजुर। होइन, अब मैले भनिहालेँ 10,24,000 जम्मा सहयोग प्राप्त भइसक्यो। र यता कता हाम्रो साथीहरू दिपक सरले पनि अब भोलि दिन्छु भन्दै हुनुहुन्छ, उहाँसँग पनि 3.5 लाख कति छ रकम, किनभने पहिले पनि 5 लाख ए सरी 2,56,000 छ भन्नुभएको थियो शिलान्यास भएकै दिन। त्यस पछाडि हङकङबाट 1,12,000 आएको छ। यसै गरी अब डिजे रूपकसँग पनि भाइसँग पनि पैसा छ भनेर हामीले भिडियो मार्फतै थाहा पाएका थियौँ। उहाँलाई पनि अब हामी पहल गर्छौँ, उहाँले पनि दिनुहुन्छ। टङ्क भाइकाबाट चाहिँ 1,29,000 आइसकेको छ। उहाँहरूले अब हामीले नाम दिनु र को कोले कति कति पठायो भन्दा उहाँहरूले अब उपलब्ध गराउनु सक्नुभएको छैन। अब भरे भोलि गराउनु सक्नुहुन्छ के सक्नुहुन्न त्यो अलग कुरो हो, उहाँहरूले जान्ने कुरो हो। र हामीले जति पनि यो आर्थिक समिति पारदर्शी होस्, आर्थिक पारदर्शी होस्, एक पैसा नखाउँ, सेवा हो, सेवा भनेको धर्म हो भन्ने हाम्रो जुन उद्देश्य लिएका छौँ, त्यसो हुँदाखेरि हामीलाई जति पनि उहाँहरूले बुझाउनुहुन्छ भने हामीलाई नाम, ठेगाना, रकम डिटेलमा प्रत्येक व्यक्तिको दिनुभए राम्रो हो, दिनु होला भनेर यही भिडियो मार्फत पनि उहाँहरूलाई आह्वान गर्दछु।
यो अब तपाईँको अहिले तपाईँहरूको समितिमा 5 लाख रुपियाँ मात्रै छ भन्ने जानकारी तपाईँले दिनुभयो।
हजुर हजुर हजुर।
5 लाखले यो घर निर्माण सम्पन्न गर्न त धेरै कठिन होला होइन? त्यसको लागि चाहिँ के देश विदेशबाट सहयोग आउने क्रम छ कि छैन?
होइन, आउँदैछ, फटाफुट्टा आउँदैछ, अब आउँदैछ भनौँ न, थोर बहुत आउँदैछ। उहाँहरूले सहयोग गरेर वचन पनि दिइराख्नु भएको छ होइन। हिजो अस्ति जर्मनीबाट आयो, इटलीबाट आउनु बाँकी छ, हङकङबाट आइसकेको छ थोर बहुत, त्यसरी आउँदैछ। आउन त आउने क्रम आइराखेको छ, नेपालबाट पनि आइराखेको छ। तर त्यही हो, अशाेक दर्जीको के कसरी सङ्कलन भएको थियो, अब हाम्रामा चाहिँ धेर थोर भए पनि सङ्कलन भइरहेको छ। र जति पनि अब भनिहालेँ, अब हामी पहल गर्छौँ कि अब दिपक सर र रूपकजीले चाहिँ दिनुभयो भने हामी लगभग लगभग झन्डै झन्डै पुग नपुग हुन्छ। त्यसमा अब के कसरी लाने भन्ने कुरो हाम्रो समिति र यहाँको स्थानीय साथीहरूलाई सल्लाह गर्छौँ।
यो अब धिमाल जाति विकास केन्द्र र तपाईँ यो यसरी खटेर काम गरिरहनु भएको छ होइन?
हजुर,
यो घर निर्माण कार्य सम्पन्न चाहिँ कहिलेसम्म सक्नुहुन्छ?
हामीले तिहार अगाडि सम्पन्न गर्ने भन्ने योजना हो होइन। अब बर्सातले गर्दाखेरि भएन भने अलिकति पर जान सक्छ, तर हामीले दसैँ तिहार अगाडि नै सार्न पाए उत्तम हुन्थ्यो कि, किनकि उहाँहरू त्यही तिर्पलमा अझसम्म बसिराख्नु भएको छ, त्यही कष्ट काटिराख्नु भएको छ। त्यसकारण हामीले चाँडोभन्दा चाँडो सक्ने नै योजना छ।
अब तपाईँहरूले यो भुइँकटरको परिवारलाई यसरी व्यवस्थापन त गर्दै हुनुहुन्छ होइन?
हजुर,
अनि उहाँहरूको भोलिको दिनमा भविष्य निर्माणका लागि चाहिँ के कस्तो योजना छ कि छैन?
अब हाम्रो उद्देश्य भनेको उहाँहरूको त्यस्तो अवस्थामा हुँदाखेरि एउटा राम्रो निजी जग्गा, निजी घर होस् र व्यवस्था होस् भन्ने कुरो हो। जो कि एउटा आह्वान पनि छ, माछा किनेर नदिनु अरे, बल्छी किनेर अथवा जाल किनेर दिनु अरे। हामीले त्यो जाल मात्रै अब किनिदिएको अथवा बल्छी मात्रै यो व्यवस्था गरिदिएको, मारेर त आफैले खानुपर्छ। र अर्को कुरो यहाँ बोर्डिङ बनिराखेको देखिहाल्नु भएको छ। यहाँको सरले पनि हाम्रो जीवन थापाज्यू मगर हुनुहुन्छ उहाँले म काम दिइहाल्छु बुढाबुढीलाई नै यहाँ सहयोगीको रूपमा भन्नुभएको छ। र त्यो सानो नानी पनि दिपक सरले पढाउनु भएन भने म पढाइदिन्छु भनेर हामीले कुरो गरिसकेका छौँ। उहाँले हुन्छ भन्नुभएको छ। र ठुलो छोरी जब 12 पास गरेपछि जागिर पनि यहाँ खानुभयो भने यहीँ दिने भन्नुभएको छ। हुँदाखेरि उहाँको व्यवस्थापन अब यहाँ नजिकै धिमाल परिवारहरू धेरै छन्। उहाँलाई अब उहाँको जस्तै खेतीमै काम गर्दा पनि धेरै नै यहाँ धेरै खेती छन्, उहाँको जस्तो छैन। यहाँ खेतीमा पनि काम गर्न सक्नुहुन्छ, यहाँ सहयोग पनि घर घरमा गाउँमा गएर सहयोग गर्नुहुन्छ। उहाँको भन्दा यहाँ धेरै व्यवस्था र सुविधा छ।
यो अब हिजो अशाेक दर्जी एकजना बाल गायकको घर निर्माण सम्पन्न गर्नुभयो समितिको संयोजक भएर, र अहिले फेरि यो भुइँकटरको घर निर्माण गरिरहनु भएको छ।
हजुर हजुर।
यो घर निर्माणको अभियान चाहिँ तपाईँको कहिलेसम्म जारी रहन्छ?
अब यो सक्नु पर्यो, नसकिकन अब उहाँहरूलाई हस्तान्तरण यहाँ नभित्रिकन त अब यो अभियानै रहन्छ। त्यस पछाडि भन्ने कुरो त अब सकिन्छ भनौँ न। अब त्यस्तै अब कसैलाई सेवा गर्ने मौका सबैले दिनुभयो भने पक्कै पनि गर्नुपर्छ, किनभने एकचोटि जन्मेपछि केही सेवा गरेर मरौँ भन्ने हाम्रो पनि धारणा हो। त्यसो हुँदाखेरि सेवा भन्ने चाहिँ मर्दैन, अब त्यस्तै हो। अपर्च्युनिटी पाउनु पऱ्यो, जिम्मा दिनु पऱ्यो, विश्वास हुनु पऱ्यो, विश्वासले काम गर्नु पऱ्यो भनेपछि सेवा त अब रहिरहन्छ नि जन्न।
तपाईँको अब लामो समय हङकङमा पनि रहनुभयो विभिन्न काममा, अहिले पनि तपाईँ हङकङमा जानुभयो भने 10 लाख हाराहारीमा मासिक रूपमा कमाउन सक्नुहुन्थ्यो, तर यसरी सामाजिक सेवा गर्नु नै पर्छ भन्ने चाहिँ कसरी पैदा भयो?
हजुर। अब यो कुरो चाहिँ पहिले पनि म नेपालमा रहँदा पनि यस्ता सानातिना गर्दै गएँ साथीहरूसँग होइन। गर्दाखेरि यसो अब हङकङ अब आफ्नो परिस्थितिले हङकङ गइयो। हङकङ गएपछि मेरा नानीहरू सबै म्यानेज गर्न सकियो, त्यो एउटा खुसी रह्यो। र त्यस पछाडि अब मैले नेपाल जानुपर्छ। अब हङकङ रहँदा पनि विभिन्न सङ्घ संस्थामा बसेर पूर्वदेखि पश्चिमका सङ्घ संस्थासँग सहकार्य गरेर विभिन्न सहयोगहरू गर्दै आइयो। र अब मैले जब नानीहरूलाई आफ्नो आफ्नो ठाउँमा व्यवस्था गर्न सकेँ, अब मैले सम्पत्तिको पछाडि लाग्नु हुँदैन, केही सेवा गर्नुपर्छ नेपाल गएर भन्ने सोच पहिलेदेखि थियो। र म 1.5 वर्ष 2 वर्ष हुन लाग्यो होला आएर यो सेवा गर्न सुरु गरेको छु। र विदेशमा रहँदाखेरि अब जति पनि विदेशी साथीहरूको मनमा मेरो मन जस्तै होला, सब जतिखेर पनि नेपालकै याद आउने, नेपालीकै याद आउने, खोला पहिरो ढुङ्गो गाउँघरको सबै याद आउने हुँदाखेरि शरीर विदेशमा रहे पनि मुटु नेपालमा रहन्थ्यो मेरो पनि। पक्कै पनि मेरा विदेशमा रहने साथीभाइको पनि त्यस्तै होला जस्तो लाग्छ। र कहिले नेपाल जाउँ भन्दै थिएँ, पोहोर 2 वर्ष भयो आएँ। आएर यसरी सानोतिनो सानो सानो सेवा गर्ने हजुरहरूले नै मौका दिनुभयो र यो सेवा गर्दैछु। र अरू पनि म सेवा गर्ने नै इच्छा छ होइन। अब यहाँहरूले विश्वास गरिदिनु भयो र गर भन्नुभयो, जिम्मेवारी दिनुभयो भने पक्कै पनि म सेवा गरेर नै जानेछु।
यो अब तपाईँको टङ्क बुढाथोकीले पनि यो घर निर्माणका लागि उहाँलाई प्राप्त भएको रकम हस्तान्तरण गरिसक्नु भएको छ।
हजुर हजुर।
कुनै बेला अशाेक दर्जीले एउटा भिडियो मार्फत भन्नुभएको थियो, यो घर निर्माणका लागि म साथी टिकाराम धिमाल भुइँकटरको घर निर्माणका लागि सहयोग गर्छु भनेर, अहिलेसम्म त्यताबाट चाहिँ सहयोग आएको छ कि छैन?
बिचरा अशाेक त बालक छ, त्यो के अब अर्काले सिकाएको कुरो मात्रै गर्ने हो। अब कसरी पैसा कमिन्छ, कसरी पैसा सङ्कलन हुन्छ भन्ने उहाँ अशाेक भाइलाई पक्कै पनि थाहा छैन, किनभने बालक हो। अब हामीले मान्नुपर्दा त्यही टङ्क भाइले नै सङ्कलन गरेर दिनुभएकै रकम होला जस्तो लाग्छ होइन। अशोकबाट भए पनि अब टङ्क भाइबाट भए पनि त्यही नै पैसा जस्तो लाग्छ। र अशोकको बारेमा त बिचरा सानो छ, त्यो उहाँलाई के भन्नु त।
टङ्क बुढाथोकीले चाहिँ यो घर निर्माणका लागि उहाँलाई प्राप्त भएको रकम कति दिनुभयो तपाईँहरूलाई?
1,29,500 दिनुभएको छ। उहाँहरूले नाम लिस्टहरू दिनु होला भन्दाखेरि उहाँहरूले अहिलेसम्म दिनुभएको छैन। त्यो हामीले के हाम्रो अपडेटमा के गरिदिएका छौँ भने टङ्का बुढाथोकी मार्फत यति जम्मा भयो भनेर राखिदिएका छौँ। अब हाम्रोमा सङ्कलन भएको चाहिँ सबै अपडेटै गरेका छौँ। अब विदेश कहाँ रहनुहुन्छ, नेपाल कहाँ रहनुहुन्छ, कति पैसा पठाउनु भयो, नाम के हो, सबै नै छ।
यो अब तपाईँले यो आर्थिक व्यवस्थापन र पारदर्शी बनाउनका लागि चाहिँ अब भुइँकटर आर्थिक व्यवस्थापन समिति पेजै बनाएर सार्वजनिक गरिरहनु भएको छ।
हजुर हजुर।
यसबाट चाहिँ देश विदेशमा रहनुभएको महानुभावहरूले चाहिँ कतिको विश्वास गरिरहनु भएको छ?
होइन, उहाँहरूले विश्वासै गर्नुभएको होला जहाँसम्म, किनभने दिनेले विश्वास गर्ने हो, नदिनेले त विश्वास गर्नु नगर्नु अलग कुरो हो। दिनेले उहाँहरूले दिनुभएको रकमहरू हाम्रो एकाउन्टमा हाम्रो अपडेटमा छ छैन उहाँहरूले नै हेर्ने कुरो हो। र हामीले पटक पटक मिडियामा के भनेका छौँ भने तलमाथि भयो वरपर भयो भने पक्कै पनि हामीलाई सुझाव दिनु होला, फोन गर्नु होला, हामी सच्याउँछौँ भनेका छौँ। तर जहाँसम्म अहिलेसम्म हामीले मिस्टेक गरेका छैनौँ जस्तो लाग्छ होइन। अब र एउटा कुरो यही मिडिया मार्फत के भन्छु भने हङकङबाट दुईवटा चेलीले पैसा पठाउनु भएको छ। फोनमा त माया के भन्दै हुनुहुन्थ्यो, तर यहाँ पैसा आइपुगेको छ, उहाँहरूको नाम हामीले पाउन सकेका छैनौँ। मैले कति फोन गरेँ उहाँहरूलाई, फोन लागेन, कामको व्यस्तता हो कि के हो। र उहाँहरूले यो भिडियो हेर्नुभयो भने मलाई फोन गरेर नाम ठेगाना दुईवटा चेलीहरूले पठाउनु होला। उहाँहरू हङकङको यिनलोङ बस्नुहुन्छ। उहाँले भनेअनुसार माया लिम्बू के हो नाम, तर मलाई एकछिन थाहा भएन। र जति पनि चेलीहरूले हङकङबाट पठाउनु भएको छ, दुईवटा चेलीले नाम हामीलाई पठाइदिनु होला, फोन गरिदिनु होला भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर, यो अन्तर्वार्ताको अन्त्यतिर आएका छौँ र केही कुरा अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। अब अन्त्यमा सर्वप्रथम त हाम्रो पूर्वी नेपाल टिभीलाई धन्यवाद, यहाँसम्म आएर रिपोर्ट लेखिदिनु भयो। मैले भन्ने कुरो, मैले आह्वान गर्ने कुराहरू पक्कै पनि संसारभर फिजाइदिनुहुन्छ। र जबसम्म जति पनि यो हामीले भनिहाल्यो अघि पनि 5 लाख मात्रै छ र सहयोगी मनहरूले, सहयोगी दाताहरूले हामीलाई यो सम्पन्न नहुन्जेल थोर बहुत भए पनि सहयोग गरिदिनु हुन भनेर हृदयदेखि नै यहाँहरूलाई नमस्कार गर्छु। त्यो गरिबको तर्फबाट, हजुरको मायाबाट र सहयोग गरिदिनुहोस्। जब हामीलाई पुगेपछि ल भयो है भनेर हामी मिडिया मार्फतै हामी भन्नेछौँ। र यहाँसम्म आएर सरोज भाइले पनि यसरी मलाई निवेदन गर्ने मौका, यसरी भन्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले हामीलाई यो पूर्वी नेपाल टिभीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। यता एक लाइन थप्नु।
उता थपु उता।
केही किनकान गर्नु छ कि छैन विजय?
बाँस सास किन्नु छ नि काका, अब छ त अनि।
पैसा चाहियो होइन? पैसा 5 5।